तपाईँले 29 लाखमा गोर्खा क्षेत्र नम्बर 2बाट सांसद हुने योजना बनाएको?
बस्ने
मैले त 6 करोड पैसा खर्च गरेको, 6 करोड पैसा नहुने मान्छे छ भने चुनाव नलडे पनि हुन्छ भन्नुहुन्थ्यो।
मतदाताहरूलाई विनम्रतापूर्वक अब उम्मेदवारले पैसा दिने होइन कि तपाईँले मलाई पैसा दिनुपर्छ 100देखि 1000सम्म, बल्ल म तपाईँको उम्मेदवार, खास उम्मेदवार बन्छु, प्रतिनिधि बन्छु,
जनताद्वारा खरिद हुँदा भयो हो।
भयो होइन। त्यसो भएको हुनाले त्यो अभियानको एउटा सार्वजनिक सन्देश हो, सामाजिक सन्देश पनि हो। अर्को सबै साथीहरूको थोथोरै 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 योगदानबाट चुनावमा उठ्ने न्यूनतम खर्च हाम्रो निर्वाचन क्षेत्रमा 29 लाख भनेर तोकिदिएको छ
निर्वाचन आयोगको सिलिङ।
सिलिङ, त्यो भित्र चाहिँ काम सम्पन्न गर्न सकिन्छ। त्यसकारण मैले होटलमा नबस्ने,
ए तपाईँले 29 लाखमा गोर्खा क्षेत्र नम्बर 2बाट सांसद हुने योजना बनाएको?
त्योभन्दा बढी त गैरकानुनी हुन्छ सायद, कानुन आकर्षित हुने कुरो मैले गर्नै भएन, मैले यति नैतिकता कुराकानी हो
डाक्टर शशाङ्क कोइरालाले संसदबाटै भनिदिनु भयो, म उहाँलाई त्यो विषयमा त सल्युटै गर्छु होइन। मैले त 6 करोड पैसा खर्च गरेको, 6 करोड पैसा नहुने मान्छे छ भने चुनाव नलडे पनि हुन्छ भन्नुहुन्थ्यो। त्यो त उहाँले सामूहिक रूपमा दिएको एउटा सन्देश हो नि।
एकदम होइन। मलाई के लाग्छ भने धेरै चिजहरू कानुनले एउटा बाध्यता बनाइदिइसकेपछि कानुन अथवा निर्वाचन आयोगलाई बुझाउने चाहिँ त्यही अन्तर्गतको कागज बनाउनुपर्छ।
हो हो,
त्यो मैले पनि विगतमा अप्रत्यक्ष भोगेको कुरो हो, तर खर्च चाहिँ त्योभन्दा धेरै माथि त्यो छ नै।
तपाईँले पनि त्यही बनाउनुहुन्छ। अब
अब यसलाई हाम्रा राज्यका निकायहरू, निर्वाचन आयोग लगायतका सबै मान्छेहरूले यो प्रयोगको यथार्थतालाई गहिरो गरी अध्ययन गर्नुपर्छ।
मैले तपाईँलाई अब सोधेँ, तपाईँले 100देखि 1000 अभियान जो चलाएको छु भन्नुभएको छ, त्यो कति उत्साहजनक रह्यो?
म त यति उत्साहित भएको छु, कहिलेकाहीँ म भावुक भएर आँसु झर्छ,
त्यति धेरै मान्छेहरूले पैसा दिनुभएको छ, तर 1000भन्दा बढी नलिने कि लिने?
त्यति धेरै। त्यसको दुईवटा कुरो गरेको छु मैले।
ओके,
जसले आय आर्जनको व्यवस्थित माध्यम छैन, श्रम गरेर गाह्रो गरी चाहिँ जीवन धान्नुपर्ने छ, त्यसका निम्ति मलाई 100 रुपियाँ दिने कुरो पनि गाह्रो होला, तैपनि त्यसका निम्ति व्यवस्थापन गरिदिनुहोस् भनेर अनुरोध गरेको छु। त्यो 1000सम्म जान सक्छ। जो साथीहरू शुभचिन्तकहरू अलिकति व्यवसाय गर्नुभएको छ, अलिअलि आय आर्जन गर्नुभएको छ, ती साथीहरूको बिचमा चाहिँ त्योभन्दा अलिकति माथि दिन सक्ने छ भने तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेको छु। मेरो एउटा गम्भीर कमजोरी चाहिँ के छ भने पैसाको मामलामा सङ्ख्या तोकेर कसैसँग मैले माग्न सक्दिनँ। यो उम्मेदवार भएको सन्दर्भ मात्रै होइन, हो हो
तिमी मेरो मित्र हौ, तिम्रो व्यवसाय राम्रो चलेको छ, तिम्रो हैसियत पनि छ, मलाई 20,000 देऊ या मलाई 50,000 देऊ भनेर तोक्न चाहिँ नसक्ने, सक्ने सहयोग गर।
मैले सक्दिनँ। म योभन्दा अगाडि पनि म स्कुटर चढ्छु, एकदमै स्कुटर चढ्छु। आज पनि म तपाईँ कहाँ स्कुटर चढेर आएको। स्कुटरमा कहिलेकाहीँ बाटोमा तेल सकियो, गोजीमा पैसा छैन, नजिकको साथीसँग म माग्न सक्दिनँ, बरु स्कुटर सडकको छेउतिर फालेर म हिँडेर जाने हो है।
ओके,
मैले पैसा माग्नै सक्दिनँ। चुनावमा उम्मेदवारले पैसा नमागिकन पैसा आउँदैन फेरि।